एक्चुअल जुन लाइफ भनौँ नि, यो मधेसको लाइफ जुन हो, वास्तविकतामा आधारित त्यहाँ यो जुन विकृति हो, सामाजिक विकृति हो दहेज प्रथा, वास्तवमा त्यो घटित घटना, अब त्यो घटनामा अलिक कमी त भइरहेको छ, तर पूर्ण रूपले चाहिँ नियन्त्रण चाहिँ भइसकेको छैन। अझ पनि त्यो समाजमा यस्ता दहेज प्रथा र दहेजको कारणले जुन यातना या यहाँसम्म के भन्छ यो मर्डरसम्म, हत्यासम्मका कामहरू, कृत्यहरू अहिले पनि यदाकदा देखिन्छ। त्यसैले तपाईँको यो प्रयास चाहिँ समाजको लागि धेरै ठुलो योगदान हो। त्यो समाजको लागि जुन समाजमा यस्ता विकृति छ, खास गरी मधेसको लागि तपाईँहरूले गरेको प्रयास सराहनीय प्रयास हो र यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ सबै कलाकारलाई बहुत बहुत धन्यवाद।
एउटा यो मुभी चाहिँ नेपाल सरकारले एउटा ट्याक्स फ्री चाहिँ गर्नुपर्छ। यस्तो किसिमको मुभीलाई समाजमा चाहिँ प्रोत्साहित होस् भनेर, यस्तो किसिमको मुभी बनोस् भनेर ट्याक्स फ्री
होइन, यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ के, यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ कि खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन।
राज्य सत्ताको लागि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा के छ भन्दाखेरि अहिले महिलालाई राज्य सत्ताले किनभने राज्य सत्ताको सबै फेलियर महिलाले नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू लाग्ने भइराख्ने, पढ्नुपर्ने, फेरि अग्रजन हुनुपर्ने, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यस्तो हेर्दाखेरि त पुरुषलाई पिटौँ जस्तो लाग्छ, तर पिट्नुपर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि यस्तो कार्यक्रम।
नेपाली समाजमा छ, तराईमा झन् ज्यादा छ र अन्त पनि महिलाहरूप्रति दुर्व्यवहारको पक्ष, दाइजोहरूको पक्ष छ, दुर्व्यवहारहरूको पक्ष छ, बुहारीलाई यातना दिनेहरूको पक्ष छ, लोग्नेले नै, सासूले नै, अझै परिवारका अरू सदस्यले पनि यातना दिने प्रवृत्ति व्याप्त छ। यसलाई पुरै उदाङ्गो बनाउनुपर्छ, उनीहरूलाई ठुलो दण्ड दिने, समाजमा कलङ्कित बनाउने, समाजमा शिक्षाको पाल्न नहुने, हिँड्न नसक्ने स्थितिमा पुर्याउने खालको फिलिङ चाहिँ आवश्यक छ।
प्रशासन अब यहाँ पनि देखियो नि त, दहेजको लागि हत्या समेत गरियो, तर त्यहाँ प्रशासनले आफ्नो भूमिका निर्वाह गरे। त यो भइरहेको छ। प्रशासनलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ, हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज लिने र के अरे त्यो बुहारीलाई मार्ने वा के अरे यातना दिने उसलाई मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन जो हुन्छ उसलाई पनि कारवाही कडा से कडा कारवाही हुनुपर्छ। त्यसको लागि निर्धक्कतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो को ढाकछोप गर्ने वा त्यस्तो पैरवी गर्ने राजनीतिक कर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यही यस्तो के अरे दबाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर, दबाएर, छिपाएर यस्ता चाहिँ विकृति चाहिँ अन्त हुँदैन। नीति मात्रै बनाए, नीति त बन्नै पर्छ, नीति मात्रै बनाएर हुँदैन, नीति कार्यान्वयन हुनु पर्यो के। नीति कार्यान्वयन नहुने नै यस्ता घटना चाहिँ बढेको हुन्छ। यस्ता गलत गर्नेलाई प्रोत्साहित गर्ने, ढाकछोप गर्ने, के भन्छन् यस्ता कामहरूबाट नै अब यो के अरे भन्छ यो निरुत्साहित हुनुपर्नेमा प्रोत्साहन हुन्छ के।